नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा सरकारले सामाजिक सञ्जाल नियमन गरेर, नियन्त्रण गरेर यो 21औँ शताब्दीमा जनताको मुख थुन्न खोजेको छ, घाँटी न्याग्न खोजेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको व्यवस्थामा हिजो ढुङ्गा हानेर परिवर्तन गरेर सत्तामा पुगेका लोकतन्त्र भनेका, प्रजातन्त्र भनेका, गणतन्त्र भनेका नेताहरू आज ठ्याक्कै त्यही ठाउँमा पुगेपछि निरङ्कुश चरित्र देखाएका छन्। एमालेको नेतृत्वमा सरकार छ, काङ्ग्रेस त्यसको कोलिसन पार्टनर छ। आफूलाई प्रजातन्त्रको मसिहा र पर्यायवाची ठान्छ काङ्ग्रेसले। यो अवस्थामा काङ्ग्रेसका नेताहरू गुमनाम छन्, को कहाँ छन् थाहा छैन। सरकारले मुख थुनेको छ। एउटा मन्त्री पार्टीको विधान अधिवेशनमा सरिक हुन जाँदै गर्दा गाडी हुइकाएर बालिकामा आक्रमण हुन्छ, गाडीले हान्छ, ती बालिकालाई समाएर उपचार गर्न लैजानुको साटो छोडेर दौडिन्छन्। उनको विषयमा कुरा उठाउँदा केपी ओलीले यसलाई राजनीतिक रङ नथपौ, यो सामान्य घटना हो भन्छन्। गोदावरीमा एमालेको विधान अधिवेशन चलिराखेको छ। ओलीलाई श्री 3 होइन श्री 5 महाराजधिराजभन्दा पनि माथि राखिएको छ। उनी भित्र जाने गेट एउटा छ जहाँबाट अरू प्रवेश पाउँदैनन्। यो एउटा तानाशाह हिटलरी प्रवृत्ति ओलीले गरिराखेका छन्। यस्तो अवस्थामा जनता चुपचाप छन्। जेएनजी ग्रुपले आन्दोलनको उद्घोष गरेको छ करप्सन र सामाजिक सञ्जाल ब्यान्डको विरुद्धमा। अब मुलुक कता जाँदैछ? कतै विदेशमा भएका कलर रेभोल्युसनहरूका सङ्केत त होइनन्? स्थिति बिग्रिन थालेको त होइन? आजको चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक एवं विश्लेषक डाक्टर उद्धव सिग्देलसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी, यहाँको टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
अब डाक्टर साहब, कयौँ मान्छे मरे, कयौँ मान्छे बेपत्ता भए, कयौँ मान्छेको काख रित्यो, कोख रित्यो, सिन्दुर पुछियो यो व्यवस्था ल्याउनका लागि। चाहे त्यो बन्दुक बोकेर जङ्गलमा युद्ध गरिरहेको माओवादी शक्ति होस्, चाहे सडक आन्दोलनमा रहेका संसदवादी भनिएका शक्ति हुन्, यिनीहरूको आन्दोलनको सम्मिश्रण र त्यहाँको उत्तर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र। हिजो राजा महाराजाहरूका विरुद्धमा ढुङ्गा हानेर आन्दोलन गरेर रेलिङ भाँचेर ल्याएको यो व्यवस्था, के फरक भयो त डाक्टर साहब? आज जनताको मुख थुनिएको छ, सामाजिक सञ्जाल बन्द गरिएको छ। 21औँ शताब्दीका जनतालाई तिमीहरू ढुङ्गे युगमा फर्क्यौ, पाषाण युगमा फर्क्यौ, तिमीहरू यो प्रविधिको प्रयोग गर्न पाउँदैनौ भनेर सरकारले हिटलरी शासन चालेको छ। सही हो या गलत हो? मैले यहाँबाट सुरुवात गरेँ।
नागरिकको मुख थुन्नु त गलत हो नि त, त्यसमा त कुनै दुविधै छैन।
तर छ नि त त्यहाँ अहिले कहाँनिर गलत भन्ने म भनौँ होला,
होइन होइन होइन, गलत हो, त्यसमा कुनै दुविधै छैन। किन यस्तो भइरहेको छ भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। म तपाईँलाई एउटा सानो तथ्य भन्छु अनि त्यसपछि यो कुरा बुझ्न सहज हुन्छ। 1900देखि 1989सम्म
भनेको 89 वर्ष
89 वर्षमा चाहिँ यही राजनीतिक चाहिँ फन्डाका लागि 17 करोड मान्छेले ज्यान गुमाएको विश्वभरिमा। आरजे रुमेलको आर्टिकलमा छ त्यो कुरा, होइन? 70 करोड, जसलाई चाहिँ डेमोसाइड भनेर भनिन्छ, होइन? त्यो डेमोसाइडको चाहिँ जुन स्थिति हो, त्यो डेमोसाइडको स्थिति नेपालमा पनि नभएको होइन, नेपालमा पनि भयो। त्यसलाई त्यो कुराहरू मान्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो व्यवस्थाका लागि चाहिँ कतिले कुर्बानी गरे, कतिले चाहिँ होइन अङ्गभङ्ग भएर आज पनि त्यत्तिकै बसिरहेका छन्, होइन? हामीले चाहिँ 10 वर्षको चाहिँ त्यो एउटा चाहिँ भीषण द्वन्द्वात्मक स्थितिलाई पनि पार गरिरहेका आएको हो, होइन? यी सबै कुराहरूलाई हेर्दै गर्दाखेरिमा चाहिँ मूल कुरो कहाँनिर छ भन्दाखेरि नेपालको लोकतन्त्र लोकतन्त्रको रूपमा संस्थागत हुन सकेन। नेपालको लोकतन्त्रलाई चाहिँ दलीय तन्त्रले त्यसलाई अपहरण गरिदियो। जब लोकतन्त्र नै अपहरणमा परिसकेपछि चाहिँ तपाईँले चाहिँ अब आज 21औँ शताब्दीमा चाहिँ तपाईँको चाहिँ यो सोसियल मिडियादेखि लिएर चाहिँ मान्छेको चाहिँ सूचनाको हक समेत चाहिँ खोज्ने खालको चाहिँ जुन स्थिति भएको छ नि, यो स्थिति हुनुको पछाडि कारण के भन्दा लोकतन्त्रले काम गरेको छैन, लोकतन्त्र आवरणमा छ। मात्रै यहाँनिर के छ भन्दाखेरि चाहिँ दल दलमा पनि चाहिँ नेतातन्त्र भएको स्थितिमा चाहिँ यो कुरालाई चाहिँ मैले त्यति ठुलो रूपमा लिएको छैन, किनभने हाम्रो नेताहरूको चरित्र अहिले पछिल्लो समयमा यसरी बदलिएको छ कि चाहिँ उनीहरूले चाहिँ यसलाई मुख थुन्नुपर्ने उनीहरूको बाध्यात्मक स्थिति छ।
के हो त्यो? त्यो बाध्यता चाहिँ के हो?
त्यो बाध्यता मूल रूपमा चाहिँ अहिलेको जुन नेतृत्व छ नि, यो 30औँ वर्षदेखिको नेतृत्व हो। यो 30औँ वर्षदेखिले चाहिँ उसले चाहिँ सङ्ग्रह गरेर अनियमितता, भ्रष्टाचार त्यो सङ्ग्रह गरेर चाहिँ जुन एउटा विस्फोटक स्थितिमा आएको र त्यसका कारणले गर्दाखेरि आम नागरिकमा जुन निराशा चाहिँ चुलिएको छ, त्यो निराशा चुलिँदै गर्दाखेरिमा एउटा पोख्ने माध्यम सामाजिक सञ्जाल थियो। त्यो सामाजिक सञ्जालमा त्यो निराशा पोखिँदै गर्दाखेरि, त्यो आक्रोश पोखिँदै गर्दाखेरि त्यसबाट चाहिँ अलिकति भए पनि भयभीत भएको स्थिति पक्कै पनि यो नेतृत्व। किनभने जे कुरो उठाउँदा पनि चाहिँ छुन्छ फेरि नेतृत्वलाई नै, चाहे तपाईँ भुटानी शरणार्थीको कुरा उठाउनु, चाहे गिरिबन्धुको कुरा उठाउनु, चाहे तपाईँको चाहिँ यावत चाहिँ 47वटा चाहिँ घटनाहरू त पछिल्लो समयका मात्रै छन्, ती उठाउँदै गर्दाखेरिमा त उहाँहरूलाई त्यो घोचिरहेको छ नि। त्यो घोचाइबाट पनि कुनै हदसम्म चाहिँ रिलिफ चाहेको हो नेतृत्वले। त्यही भएर त तपाईँको काङ्ग्रेस जस्तो आफूलाई चाहिँ डेमोक्रेसीको पर्याय भन्ने पार्टीले चाहिँ वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता भनेको विदाउट कम्प्रोमाइज हुने चाहिँ कुरा हो भनेर चाहिँ आफ्नो चाहिँ दस्तावेजदेखि लिएर चाहिँ नेतृत्वले पनि आफ्नो आचरणमा ल्याएकाहरू समेत आज सबै कुन कुन दुलामा भित्र पसेका छन्। यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि आजको नेतृत्व भनेको चाहिँ पूर्ण रूपमा चाहिँ left and leftist, extreme leftist किताबमा चाहिँ पुगेको स्थिति छ। र यो पुग्नुमा चाहिँ तपाईँको चाहिँ इतिहासका घटनाक्रमहरूलाई हेर्नुपर्ने हुन्छ। ती इतिहासका घटनाक्रमहरूलाई हेर्दै गर्दाखेरिमा 2047 सालमा काङ्ग्रेस, एमाले लगायतका चाहिँ अरू साना दलहरू पनि चाहिँ एक्जिस्टेन्समा आए नि, हैन? थिए, पहिला पनि थिए, हैन? काङ्ग्रेस त 7 सालमा, 7 सालदेखि 6 साल के 3 सालदेखि नै कन्टिन्यू आइरहेको, कम्युनिस्टहरू 6 सालदेखि त्यो निरन्तर थिए। खुला राजनीतिमा 47 सालमा आइसकेपछि चाहिँ एकदम तपाईँको सुनियोजित ढङ्गबाट काङ्ग्रेसलाई बिपीबाट अलग गरियो 52-53 सालसम्म आउँदा नआउँदै। त्यसपछि गएर कम्युनिस्टलाई चाहिँ पुरै एनजिओकरण गरियो त्यति बेलाको नेकपा एमालेलाई। विचारबाट यी दुइटालाई चाहिँ तपाईँको चाहिँ विस्थापित गरियो। तत्पश्चात चाहिँ एउटा हार्डकोर कम्युनिस्ट 52 सालबाट जन्माइयो 62-63मा। त्यसको एजेन्डा बोकेर आजसम्म काङ्ग्रेस एमालेहरू यहाँ आएका हुन् भनेपछि चाहिँ रियल सेन्समा डेमोक्रेसी नै चाहिँ सकिसकेको अवस्था हो। डेमोक्रेसी छैन, नभएको कारणले गर्दाखेरि यी जे जति चाहिँ आज चाहिँ घटनाक्रमहरू हामी घट्दै गइरहेको देख्छौँ, होइन? तपाईँको चाहिँ सम्पूर्ण इन्स्टिट्युसन्सहरूलाई कब्जा गर्ने, नियन्त्रणमा लिने, त्यो अन्तर्गत चाहिँ अब नागरिकको चाहिँ मनस्थितिलाई पनि कसरी नियन्त्रण गर्ने भनेर चाहिँ आएको हो। यसमा चाहिँ जुन सञ्चार मन्त्रीले चाहिँ होइन झुटमाथि झुट जुन कुराहरू बोलिरहेका छन् नि, त्यो बोल्नुको पछाडिको कारण के हो भन्दाखेरि चाहिँ सरकारलाई सर्वोच्च अदालतले के निर्देशन दिएको भन्दा सामाजिक सञ्जाललाई नियमन गर भनेर भनेको, सामाजिक सञ्जाललाई निष्क्रिय गर भनेको होइन, कानुन बनाएर सामाजिक सञ्जाललाई नियमन गर भनेर भनेको।
कानुन बनाएर।
अहिले निर्देशिकाका आधारमा यो एउटा जुन टेरर लिएर आइएको छ नि, जुन एक हिसाबले भन्यो भने राज्य आतङ्क भनेको यो राज्यले जुन यो आतङ्क लिएर आएको छ, यो राज्य आतङ्क भनेको चाहिँ धेरै दिन चाहिँ टिक्दैन, धेरै ढिलो चाँडो चाहिँ नेपाली नागरिकलाई प्रतिवाद गर्छन्। किनभने साउथ एसियामै चाहिँ स्वतन्त्रताको उपभोग गर्नेमा नेपाली नागरिकहरू सबैभन्दा माथि छन् के। आज त्यो स्वतन्त्रतामाथि नै प्रहार गर्दै गर्दाखेरिमा नेपाली नागरिकहरू चुप लाएर बस्ने स्थिति छैन। त्यसमा कुनै न कुनै खालको चाहिँ विद्रोहको स्थिति पनि निर्माण हुन्छ कि भन्ने यसले सङ्केत गरिरहेको पक्कै पनि देखिन्छ।
अब डाक्टर साहबले जसरी 1900देखि 1989सम्मको कुरा पनि गर्नुभयो, विश्वको कुरा, र सँगसँगै आफ्ना कर्तुतहरू, आफ्ना कमजोरीहरू सार्वजनिक नहुन्, छताछुल्ल नहुन् भनेर त्यो ढाकछोप गर्नका लागि जनताको मुख थुनियो भन्ने तर्क गर्नुभयो। अब अर्को एङ्गलबाट हेरौँ न डाक्टर साहब, कानुनी राज्य हो, कानुन सबैले पालना गर्नुपर्छ होला। कुनै व्यवसाय गर्नु पर्यो अथवा कुनै एप्सहरू चलाउनु पर्यो भने त्यो देशले भनेको कुरा कानुन पनि त मान्नुपर्छ होला। तिमीहरू रजिस्टर हौ, दर्ता हौ, कानुनी दायरामा आऊ। कानुनी दायरामा आएपछि त तिमीहरूलाई 2 मिनट पनि हामी रोक्दैनौँ। तिमीहरूले आफ्नो लोकल एजेन्सी राख, दर्ता गर, केही समस्या आयो भने तिमीहरू कहाँ आउनु हामीलाई सजिलो हुन्छ। होइन भने यहाँ धेरै आपराधिक घटना घटे, गाली गर्ने, भद्दा मजाक गर्ने, अश्लील कुराहरू बढे, यो नियन्त्रण गर्न पर्यो भनेर सरकारले भन्नु चाहिँ नियमन गर्नु अथवा तिनीहरूका कमजोरीलाई चाहिँ सच्याएर सही मार्गमा आऊ भन्नु गल्ती हो र सरकारको दायित्व होइन?
नै, एकछिन चाहिँ उमेशजी, फेरि यहाँ तपाईँहरू जस्ताले मिसलिड गरिदिनु भएको छ। यो विषय नै होइन। उनीहरूले कसैले पनि चाहिँ हामी नेपाल सरकारको कानुन, संविधान, नियम मान्दैनौँ भनेकै छैन, हामीले ट्याक्स तिर्दैनौँ भनेकै छैन, आज पनि ट्याक्स तिरिरहेको छ भने सुन, कानुनी दायरामा पनि छन् उनीहरू।
होइन, करको दायरामा छन्, कानुनी दायरामा छैनन् नि।
कानुनी दायरामा चाहिँ आउन खोजे, सरकारले कानुनै बनाएको छैन, कानुन बनाउनु पर्दैन। सरकारले किन कानुन बनाएन सोध्नुहोस् न। सरकारले मिडियालाई, यो जुन सोसियल मिडिया छ नि, सोसियल मिडियालाई चाहिँ तपाईँको नियन्त्रणमुखी कानुन बनाउन खोज्यो। त्यो त आज संसदले पनि त पास गर्न सकेन नि त, आज राष्ट्रिय सभामा गएर अड्केर बसेको छ नि त। र खास गरी चाहिँ सरकारले चाहिँ कानुन कस्तो बनाउन चाहेको हो अथवा चाहिँ नियमनका नाममा चाहिँ नियन्त्रण कसरी गर्न खोजेको हो भन्ने कुराहरू यहाँहरूले बुझिदिनु पर्यो। सरकारले के गर्यो, मेटादेखि लिएर जति पनि चाहिँ सामाजिक सञ्जालका चाहिँ कम्पनीहरू छन् नि, ती कम्पनीहरूलाई दर्ताको लागि बोलायो। उनीहरू आए पनि, आएर नेगोसिएट हुँदै गर्दाखेरिमा उनीहरूलाई चाहिँ के भनियो त भन्दाखेरि चाहिँ तिमीहरूले यहाँ दर्ता पनि गर्नु पर्यो, त्यसपछि गएर एउटा लोकल एजेन्ट पनि राख्नु पर्यो र त्यो लोकल एजेन्टलाई हामीले हाम्रो अनुकूलतामा चाहिँ चलाउनु पाउनु पर्यो। त्यसको अर्थ के हो भन्दा कसैले भिडियो अपलोड गरेको छ र सरकारको विरोध गरेको छ भने त्यसलाई डिलिट गर्नु पर्यो एउटा लोकल एजेन्ट यहाँ बसेर। जब तपाईँको चाहिँ प्रेस फ्रिडम भनेको त्यो होइन, सरकारको आलोचना गर्न पाइन्छ, सरकारको आलोचना हुने बित्तिकै त्यसलाई डिलिट गर्ने प्रावधान सहित आउनु भनेर भनिसकेपछि उनीहरू नआएका हुन्, बारम्बार उनीहरू नेगोसिएटमा छन्। त्यसमा चाहिँ सरकारले के गर्न खोज्यो भनेर भन्दाखेरि चाहिँ मिडियालाई तपाईँको चाहिँ उसमा राख्न खोज्यो के, नियन्त्रणमा राख्न खोज्यो। त्यो नियन्त्रणमा राख्न खोज्दै गर्दाखेरिमा चाहिँ उनीहरूले माने, किनभने अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ यो फ्रिडमको चाहिँ फ्रिडम फोरमको चाहिँ जुन मान्यता छ नि, त्यो मान्यताका विरुद्धमा पनि नेपाल सरकार हिँड्न खोज्यो, जसका कारणले गर्दाखेरि उनीहरू चाहिँ दर्ता गर्न आउँदै गर्दाखेरि पनि दर्ता गर्न नमानेको स्थिति हो। कस्तोसम्म भन्दाखेरि दर्ता गरेको छ, उनीहरूले गएर चाहिँ इस्लामिक स्टेटहरूमा दर्ता गरेको छ। यो 57वटा इस्लामिक स्टेट छन्, 57वटा इस्लामिक स्टेटमा चाहिँ यस्तै खालको सामाजिक सञ्जालहरू त्यहाँ चलाइन्छ। र त्यो इस्लामिक स्टेटहरूले कानुन कस्तो बनायो त भन्दाखेरि चाहिँ कम्ती भने इस्लामलाई कुनै पनि नेगेटिभ असर नपर्ने गरेर उनीहरूले चाहिँ त्यो कानुन बनाए, एउटा एजेन्ट चाहिँ त्यहीँ राखेको छ र यदि चाहिँ कसैले त्यस्तो भिडियो बनाएको छ भने तुरुन्त डिलिट गराइदिने अथवा त्यसलाई अपलोड पनि हुन नदिने सम्मको चाहिँ कानुन बनाइरहेको छ। र आज नेपाल सरकारले जुन निर्देशिका लिएर आएको छ हुबहु तपाईँको चाहिँ त्यही चाहिँ इस्लामिक स्टेटको चाहिँ कानुन अनुसारको लिएर आएको छ। किनभने संसदले त त्यो पास गर्न दिँदैन। हेर्नु, यो सरकारको बेइमानी, संसदले त्यस आज जुन निर्देशिका लिएर आएको छ नि त्यसलाई टेबल गरोस् त चाहिँ विधेयकको रूपमा, संसदले राइट सोझै चाहिँ त्यसलाई इन्कार गरिदिने स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि राज्य अलिकति अधिनायकवादतर्फ हिँड्न खोज्यो, मिडियालाई नियन्त्रण गर्न खोज्यो, सबैभन्दा महत्त्वपूर्ण कुरा मिडिया सेन्सरसिप गर्न खोज्यो।
के का लागि, के कारणले? किनभने लोकतन्त्रमा, प्रजातन्त्रमा, गणतन्त्रमा प्रेस फ्रिडम भन्ने कुरा एउटा छुट्टै च्याप्टर छ।
संविधानले दिएको छ, हाम्रो ग्यारेन्टी दिएको हो त, हो नि, हो नि।
त्यही त ग्यारेन्टी छ, धारा 19 ले त प्रश्न पारेको छ, यिनीहरूले बनाए होइनन् संविधानको धारा 19, वकिलहरूले त यो धारा,
त्यसमा संविधानलाई बाजिन गरेर कानुन ल्याउनु पनि भएन। जुन कानुन लिएर आएको थियो राष्ट्रिय सभामा अड्केको छ। किन सेन्सरसिपको कानुन चाहिँ अहिलेको संविधानले परिकल्पनै गर्दैन, तर आजको नेतृत्व लिएर चाहिँ आजको सरकारले होइन, आजका पार्टीहरूले, मूल प्रवाहका पार्टीहरूले चाहिँ सेन्सरसिपको कानुन लिएर आउन खोजेको, त्यो कानुन लिएर आउन चाहिँ दिएन होइन, सकेनन्, नसकिसके निर्देशिका मार्फत चाहिँ सेन्सरसिप गर्न खोजिएको यो गैर संवैधानिक कार्य धेरै दिन चल्दैन।
यो चाहिँ उनीहरूले के बाध्यता पर्यो कि संविधानमा एउटा कुरा लेखे कि त्यो संविधान पनि अहिले जस्तो निर्देशिका बनाउन खोजेका छन् त्यस्तै बनाएको भए हुन्थ्यो।
होइन, आफ्नो सब
संविधानमा अब हामीलाई यो दिन भोग्नु पर्दैन भन्ने लागेर यिनीहरूले यसो गरे हो। किनभने हिजो राजा ज्ञानेन्द्रले टेलिफोनको तार काट्दा र मोबाइलको टावर फाल्दा भन्दा यहाँ गलत अर्थ नलागोस् कि मोबाइलको टावर काट्दा यिनीहरू होइनन् आन्दोलन गर्ने, ढुङ्गा हान्ने, लोकतन्त्र भन्ने, प्रजातन्त्र भन्ने।
होइन, हो हो हो
अनि आज यिनीहरू त्यो ठाउँमा पुगेपछि फेरि यिनीहरूले अरूलाई त्यस्तै गर्छन् भने यिनी लोकतान्त्रिक नेता हुन्, प्रजातन्त्रवादी नेता।
होइन, त्यही भएर त मैले लोकतन्त्र त छैन भने त आवरणमा लोकतन्त्र छ, अभ्यासमा लोकतन्त्र छैन त भनिसके त।
अब नि डाक्टर साहब, अब जस्तो यिनीहरूले यहाँ बाहिर चाहिँ दर्तामा नआएको हुनाले 5 मिनटमा दर्ता गऱ्यो भने 6 मिनटमा हामी खोल्छौँ भनिरहेको छन् नि। पृथ्वी सुब्बा गुरुङको हरेक जस्तो दिनको गायत्री मन्त्र यही छ, उनको त्यो बोली सुनेर नेपाली जनता इरिटेट भइसके। मेरो प्रश्न कहाँनिर हो भने अहिले यिनीहरूले दर्तामा आएन, दर्तामा आएन भनिरहेछन् नि, नआएको हो कि?
नआएको होइन, आएको। यो सरकारले सरासर झुट बोलिरहेको छ, सञ्चार मन्त्रीले झुट बोलिरहेका छन्। उनीहरू आएका हुन्, तर सेन्सरसिप सहितको दर्ता गर भन्दाखेरि उनीहरू नमानेका हुन्। यो सबैले बुझ्नुपर्ने छ। सरकारले मिडिया, सोसियल मिडियालाई सेन्सरसिप गर्ने हिसाबले चाहिँ दर्ता गर्न खोजिएको, अर्थात् चाहिँ उनीहरूले यहाँ दर्ता गरिसकेपछि उनको लोकल एजेन्ट यहाँ राख्नुपर्ने र त्यसपछि गएर चाहिँ सरकारले हैन 24 घन्टा 48 घन्टाभित्रमा कुनै भिडियोलाई डिलिट गर्नु परेछ भने उसले डिलिट गर्नुपर्ने। भने मतलब सेन्सरसिपमा चाहिँ उनीहरूले दर्ता गर्न भनेर भने, तर उनीहरू त ग्लोबल्ली चाहिँ यो सोसियल मिडियामा चाहिँ गइरहेकाहरूले उनीहरू विभिन्न देशमा दर्ता गरेका छन् होइन। उनीहरू चाहिँ के हो त भन्दाखेरि सेन्सरसिपलाई स्वीकार गर्दैनन्। यो भने चाहिँ त टोटल पिपुलको ओपिनियन आउने हो नि त।
तर फेरि यो फेरि अलिक भद्दा मजाक छ नि त। राष्ट्रपति विद्या भण्डारी हुँदा, प्रधानमन्त्री केपी ओली हुँदा फोटो जोडेर के के लेख्न बाँकी राखे। आज प्रधानमन्त्रीलाई गाली गरेका छन्, राष्ट्रपतिलाई गाली गरेका छन्, नेताहरूलाई मुख छोडेका छन्, उच्छृङ्खल छन्, छाडा छन्, अनि त्यसो गर्न पाइन्छ?
प्लिज त्यसलाई त सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, त्यही भएर त सरकारले नियमन गर भनेर सर्वोच्च अदालतले भने हो। त्यो त गर्न पाइँदैन, नियमन गर्नुपर्छ त्यसलाई। किनभने स्वच्छ विषयहरू राख्ने हो, आलोचना प्रशस्त मात्रामा गर्न पाइन्छ। आज सरकार चाहिँ कहाँनिर उभिएको छ भने आलोचना पनि गर्न पाइँदैन भनेर उभिएको छ। प्रश्न यति हो,
अब अदालतको आदेशलाई टेकेर
नियमन गर्नै पर्ने छ। नेपालमा पनि सोसियल मिडियालाई नियमन गर्नै पर्ने छ, त्यसमा कुनै दुविधा छैन। किनभने चाहिँ त्यस्ता चाहिँ अतिरञ्जना गर्ने खालका चाहिँ पोस्टहरू चाहिँ भिडियोहरू पोस्ट गर्न पाइँदैन, त्यस्ता खालका चाहिँ सामग्रीहरू पोस्ट गर्न पाइँदैन। त्यो त नियमन गर्नै पर्ने छ। तर कानुन बनाएर नियमन गर न, कानुन बनाएर नियमन गर, नागरिकको चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रता र सञ्चारको स्वतन्त्रतालाई चाहिँ हनन नगरिकन गर। सर्वोच्च अदालतको आदेश यति हो। तर सरकारले कानुन नबनाइकन यसलाई चोर बाटो हिँडेको सरकार कानुन नबनाइकन निर्देशिकाबाट चाहिँ तपाईँको संविधान विरुद्धमा चाहिँ आज जुन कार्यहरू गरिरहेको छ नि, यसले नागरिकलाई थप आक्रोशित बनाइरहेको छ।
अनि सक्छ सरकारले कि अचम्मको कुरा के छ भने यहाँ धेरै एङ्गलबाट यसलाई जोडेर हेरिएको छ। केपी ओली चीन भ्रमणबाट फर्किए, केपी ओलीले सीसँग भेट गरे, केपी ओलीले पुटिनसँग भेट गरे, सायद किम पनि देखे होलान् केपी ओलीले भेटघाट गरेको समाचार बाहिर सार्वजनिक नभए पनि हेलो हाई त भयो होला। नेपाल फर्किए, गोदावरीमा उनीहरूको विधान अधिवेशन चल्दै थियो। त्यो दिन बिहान कि यो जुन दिन बन्द गर्ने सरकारले निर्णय गर्यो अथवा सूचना प्रविधि मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई निर्देशन दियो, त्यो निर्देशनले दूरसञ्चार प्राधिकरणले इन्टरनेट प्रोभाइड गर्ने सर्भिस दिनेहरूलाई निर्देशन दिएर यो बन्द भएको छ। केपी ओली चीनबाट फर्किएपछि मैले अघि भनेको छु है, यहाँले कुरो बुझिसक्नुभयो, सी पुटिन किमसँगको उनको सङ्गत, त्यसपछि आएर यहाँ एमालेको विधान अधिवेशन हुँदै थियो जहाँ विद्या पक्षका मान्छेहरूले हुल हुज्जत गर्लान्, त्यहाँ नाराबाजी गर्लान्, केपी ओलीलाई अप्ठ्यारो पार्लान्, एउटा मान्छेहरूले यो जोडेका छन्, त्यसमा पनि केपीलाई यो बन्द गर्नु थियो। र त्यही दिन बिहानै एमालेका महासचिव शङ्कर पोखरेलले देशको रीतिथिति धर्म कर्म संस्कृति सबै खलबलियो, यो कुरालाई ट्र्याकमा ल्याएपछि फेरि सामाजिक सञ्जाल हामी सुचारू गर्छौँ, नत्र अब तत्काल यो बन्द हुँदैछ लेखे। विष्णु रिमालले त्यही आशयको लेखे। भनेपछि यहाँ काङ्ग्रेस पनि सरकारमा छ, काङ्ग्रेसका नेताहरूको काहीँ सहभागिता देखिँदैन, एमालेकै नेताहरूको बढ्ता सहभागिता छ यो बन्द गरिएपछि ओली फर्किएपछि भने यहाँ कसरी बुझ्ने? यो कुरा अचम्म यहाँ छ क्या, यसलाई कसरी लिने?
होइन, यसलाई सहज रूपमा लिने। नेकपा एमाले भनेको चाहिँ कम्युनिस्ट हो। कम्युनिस्टका नेताहरूले जनताको मुख थुन्नुपर्छ भन्ने कुरामा सबै एकमत हुन्छन्। र अहिले विधान अधिवेशन हेर्दै गर्दाखेरिमा चाहिँ जुन ओलीजीको चाहिँ अधिनायकवादी शैली देखिएको छ, छैन होइन, अधिनायकवादी शैली जुन देखिएको छ, नेकपा एमाले हिजोसम्म चाहिँ मोरलेस लेफ्ट भए पनि चाहिँ डेमोक्रेटिक अभ्यासमा विश्वास गर्थ्यो र यसपटकबाट चाहिँ उसले त्यो बाटो छोडेको स्थिति छ कि Oli is UML, UML is Oli, होइन भने मतलब चाहिँ एउटा लिडरसिपले चाहिँ पुरै डन्डा लगाएर चाहिँ चलाउने जुन चाहिँ एमालेको चाहिँ स्थिति निर्माण भएको छ, त्यसले गर्दाखेरि एमालेहरूले चाहिँ आफ्नो कम्युनिस्टको चाहिँ जुन चरित्र हो त्यो चरित्रलाई चाहिँ स्पष्ट रूपमा देखाएका छन्।
99% त ओलीको पक्षमा देखिहाले,
किनभने आन्तरिक लोकतन्त्र त्यहाँनिर सिद्धियो। आन्तरिक लोकतन्त्र सिद्धिसकेपछि अब ओलीजी जे चाहनुहुन्छ त्यही हुन्छ, त्योभन्दा अरू दायाँ बायाँ त्यहाँ कोही बोल्नु पनि पाइने स्थिति होइन, केही पनि होइन। त्यसले गर्दाखेरि एमाले मोरलेस उसको चाहिँ डेमोक्रेटिक हिस्ट्री भन्दाखेरि चाहिँ झन्डै 30-35 वर्षको डेमोक्रेटिक हिस्ट्रीमा चाहिँ यो पटकदेखि चाहिँ एमाले पूर्ण रूपमा चाहिँ कम्युनिस्ट पार्टीमा रूपान्तरण भएको छ। मोरलेस स्टालिनको शैलीमा चाहिँ ओलीजीको चाहिँ उदय भएको छ। त्यसले गर्दाखेरि एमालेहरूका हरेक नेताहरूले चाहिँ सामाजिक सञ्जाललाई चाहिँ तपाईँको चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरूमा त एकमतै हुन्छन्, त्यसमा कुनै दुविधै भएन। बाँकी रह्यो चाहिँ सरकारको एलाई जुन काङ्ग्रेस हो नि, काङ्ग्रेसले त कम्तीमा पनि चाहिँ प्रेस फ्रिडमदेखि लिएर चाहिँ अभिव्यक्ति स्वतन्त्रताको त कुरा गर्थ्यो।
खै त अहिले छ काङ्ग्रेस?
तर अब अहिले चाहिँ के हो भन्दाखेरि बिपीबाट अलग भएको काङ्ग्रेस तपाईँ त्यो परिकल्पना नगर्नुहोस्। काङ्ग्रेस पनि मरोरले चाहिँ लेफ्टिस्ट कित्तामा चाहिँ आफूलाई राखिसकेकोले चाहिँ यसलाई सायद काङ्ग्रेसलाई पनि लाग्यो होला नि त, कहिले कसको नाममा उछालेका छन् काङ्ग्रेसको नेताको, कहिले कसको नाममा चाहिँ सामाजिक सञ्जालले उछालेको छ, हो यो बन्दै भयो भने चाहिँ कम्ती अनि परिवार त सुरक्षित रहन्छ नि, त काङ्ग्रेसलाई पनि लाग्यो होला। त्यसले गर्दाखेरि कहीँ न कतै चाहिँ आफ्ना कर्तुतहरूलाई चाहिँ ढाकछोप गर्नको लागि सामाजिक सञ्जाललाई चाहिँ तपाईँको चाहिँ मुख थुन्दै गर्दाखेरिमा, सामाजिक सञ्जाललाई तपाईँको चाहिँ नियन्त्रण गर्दै गर्दाखेरिमा मलाई लाग्छ काङ्ग्रेस एमाले पनि यसमा चाहिँ मिलेको जस्तो सङ्केत देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि नेपालको राज्य सत्ता अधिनायकवादतर्फ अगाडि बढेको स्थिति छ।
भने काङ्ग्रेसले पनि यसमा साथ दियो, मतियार बन्यो।
यसमा साथ दियो, यसमा कुनै छैन, मतियार पनि होइन, साथ दियो।
के बाध्यता छ काङ्ग्रेसलाई?
अनि काङ्ग्रेसलाई बाध्यता होला नि त, सायद सरकार छोड्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ भोलि कुनै चाहिँ केसहरूमा चाहिँ भोलि ट्रायलका लागि चाहिँ जानुपर्ने हुनसक्ला, सायद कुनै केसहरूले चाहिँ काङ्ग्रेसका कुनै चाहिँ ठुलै नेताहरूलाई चाहिँ तपाईँको चाहिँ जेल यात्रासम्म चाहिँ पुर्याउन सक्ने होला। यो सबै भय हो कि भएका कारणले गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ ओलीजी जस्तो चाहिँ एउटा चतुर खेलाडीले चाहिँ काङ्ग्रेसलाई पनि घुमाइरहनु भएको छ र आफ्नो मन मर्जी हैन, पिपुलको चाहिँ जुन अभिव्यक्ति स्वतन्त्रता हो, पिपुलको चाहिँ जुन सञ्चारको चाहिँ हक हो, त्यो सबै खोज्नको लागि उद्यत हुनुहुन्छ।
अब यो कुरालाई मैले अघि जोडेँ नि, उहाँ चिनबाट फर्किनुभयो, चिनमा को को भेट्नुभयो मैले भनिसकेँ। अहिले चिनमा पनि केही सामाजिक सञ्जालहरू प्रतिबन्धित छन्, कोरियामा त झन् कल्पनै नगरौँ, रसियामा पनि अब यी चल्छन् भन्ने नसोचौँ। उहाँ त्यहाँबाट फर्किसकेपछि उहाँहरूसँग दीक्षित भएर आएर गरे हो भन्ने पनि छन् एक थरी, लाग्छ यहाँलाई?
मलाई त्यो दीक्षित भन्ने चाहिँ लाग्दैन, तर चाहिँ चिनमा गइसकेपछि प्रधानमन्त्री ओलीले जे जे कुरामा सहमति गरेर आउनु भएको छ नि, त्यो बेसी चाहिँ नेपालमा चर्चा र परिचर्चाको विषय नबनोस् भन्ने उहाँको चाहना पक्कै पनि हो। लाइक त्यसमा चाहिँ जीएसआई होइन, जीएसआईमा त सहमति गरे हो नि, त्यसमा त अब तपाईँ चिनिया विदेश मन्त्रालयको चाहिँ पोर्टलमा आएको कुरालाई विश्वास गर्नु न भने के हाम्रा नेताले भनेको कुरालाई विश्वास गर्ने?
त्यो पक्का हो जीएसआई?
हाम्रा नेता त झुट बोल्नलाई त माहिर छन् नि, यिनका कुरालाई त विश्वास गर्नु सक्छ। चीन तपाईँको विश्व महाशक्तिको चाहिँ लाइनमा भएको राष्ट्र हो, आज दोस्रो महाशक्ति राष्ट्र हो, उसको चाहिँ पोर्टलमा भएको कुरालाई चाहिँ तपाईँले चाहिँ झुट भनेर भन्न सक्नुहुन्छ? तर पनि नेपालका लागि चाहिँ उसले के झुट लेख्नुपर्ने छ र? केही पनि छैन नि त। त्यसले गर्दाखेरि सहमति जनाउनु भएको हो, त्यो चाहिँ चर्चा र परिचर्चाको विषय यहाँ नबनोस्, त्यो पनि एउटा प्रधानमन्त्रीजीको भित्री चाहना छ। किन भन्दाखेरि जीएसआई भनेको फेरि प्रधानमन्त्रीजी त्यति धेरै डराइहाल्नु विषय पनि होइन। अल्टरनेटिभ वर्ल्डको चाहिँ ग्लोबल सेक्युरिटी चाहिँ इनिसिएटिभ्स हो त्यो कुनै चिनिया एउटा चाहिँ प्रोग्राम मात्रै होइन। जति पनि ब्रिक्स सम्मेलनमा चाहिँ सहभागी राष्ट्रहरूदेखि लिएर एसिया सम्मेलनमा जति सहभागी राष्ट्रहरू छन् त्यो सबैको कमन एजेन्डा हो त। त्यो कमन एजेन्डालाई चाहिँ प्रधानमन्त्रीले चाहिँ समर्थन गर्नुभयो त के ठुलो कुरो भयो?
तर किन होइन भनिरहनु भएको छ, किन डराइरहनु भएको छ?
किनभने वेस्टर्नहरूसँग डराइरहनु भएको छ। किनभने हिजो त उहाँ त एमसिसीको त महाप्रवक्ता हो नि त सैन्य गठबन्धनको।
हो, यहीँनिर त भन्दैछौँ हामी, हिजो एमसिसीको महाप्रवक्ता, एमसिसीको मतियार, अनि अहिले गएर जीएसआईमा सहमति गर्ने पनि उही। जीएसआई र एमसिसी भनेका दुईटा अपोजिट पोल, अथवा ती दुईटा सँगै भेट भयो भने स्थिति के होला? जीएसआई मार्फत चीन निम्ताउनु भयो, एमसिसी मार्फत अमेरिका निम्ताउनु भयो र नेपाललाई खेल मैदान बनाउनु भयो भन्छ नि त मान्छे।
उमेशजी होइन, उमेशजी अपोजिट पोल पनि भनेर नभनौँ, जीएसआई र एमसिसीलाई अपोजिट पोल पनि नभनौँ। एमसिसी अमेरिकन स्ट्राटेजी हो, अमेरिकन सैन्य स्ट्राटेजी हो, होइन? संयुक्त राष्ट्रसङ्घको चाहिँ स्ट्राटेजी त होइन नि त त्यो त। यो जीएसआई भनेको तपाईँको चाहिँ अ काइन्ड अफ संयुक्त राष्ट्रसङ्घ जस्तो हो कि
न्यू वर्ल्ड अर्डर हो यो।
न्यू वर्ल्ड अर्डरको चाहिँ तपाईँको सेक्युरिटी इनिसिएटिभ्स हो।
भनेपछि यहाँ हुनु भनेको त अनि
हो, पश्चिमा कित्तालाई चाहिँ एक हिसाबले चस्को पर्नु हो,
युएनको विपक्ष भएन यो।
होइन? युएनको विपक्षी भन्दा पनि चाहिँ भोलि त अल्टरनेटिभ वर्ल्डले त दिनु पर्यो नि त, युएनलाई फेरि मान्दिनु भनेर भनेको छैन नि त। युएनलाई सबैको चाहिँ कमन प्लेटफर्मको रूपमा लिएर जाउँ। भोलि जीएसआईमा भोलि अमेरिका पनि आउन सक्छ, ठुलो कुरो होइन, त्यो त ग्लोबल इनिसिएटिभ्स हो नि त। त्यसले गर्दाखेरि यहाँ चाहिँ मिसलिडिङ भइरहेछ, एमसिसीको विरुद्धमा जीएसआई अनि जीएसआईको विरुद्धमा एमसिसी भनेर यो भनिएको छ नि, त्यो होइन
यसो के डाक्टर साहब, जस्तो केपी ओली चीन जानुभयो, दुईटा कुरा अचम्मका भए त्यहाँ।
हो।
हुन त त्यो विषयमा हामीले चर्चा गरिसकेका छौँ, तर यो दुईटालाई जोडेर गरेका छैनौँ। सीसँग प्रत्यक्ष भेटघाट हुनुभयो, द्विपक्षीय भेटघाट भयो, यहाँसँग संवाद गरेका थियौँ हामीले। सीसँग जसरी कुरा उठाउनु भयो त्यो एससिओको फोरममा उठाउनु भयो भने स्यालुट भनेर यहाँले यहीँबाट भन्नुभएको थियो, उहाँले त्यो उठाउनु भएन।
सीसँग उहाँले कुरा गर्नुभयो, लिपुलेखको कुरा उठाए भनेर अहिले पनि गोदावरीमा भन्नुभएको छ, मैले उठाएकै हो, त्यो रेकर्डेड छ भनेर अहिले पनि गर्व गरिराख्नु भएको छ। जुन कुरा चिनिया पक्षले बोल्दै बोलेन, चिनिया सञ्चार माध्यमले बोलेनन्, उनीहरूका मेकानिजमले त्यो कुरा भन्दै भनेनन्, यहाँ चाहिँ त्यसको प्रचार ज्यादा भयो, नभएको कुरा भन्नुहुन्छ यहाँहरू। अनि उहाँले जीएसआईमा चाहिँ सहमति गरेको कुरा चाहिँ चिनले लेख्यो, चिनिया पक्षबाट त्यो कुरा हो भन्यो, यहाँ होइन भन्छन्। जस्तो एमसिसीका त्यति बेलाका मुख्य मतियार युवराज खतिवडा अहिले केपी ओलीको सल्लाहकार छन्, उनले ठाडै अस्वीकार गरे जीएसआई।
एकदम।
यो के भएको त? हामीले कसलाई पत्याउने? हामीले युवराज खतिवडा पत्याउने, केपी ओली पत्याउने, आफ्नो देशको प्रधानमन्त्री पत्याउने कि चिनिया कुरालाई पत्याउने त?
अब यहाँ यस सुन्नुहोस् न, हामी कुनै पनि सैन्य गठबन्धनमा जाँदैनौँ, हामी असंलग्न परराष्ट्र नीतिलाई चाहिँ पालना गर्छौँ भन्ने, अनि एमसिसी सैन्य गठबन्धनको हिस्सा होइन भनेर भन्ने, हामीलाई धेरै पढायो कि यहाँका नेताहरूले, पढाउनु कसैले पनि बाँकी राखेनन् कि हामी कुनै सैन्य गठबन्धनमा जाँदै छैनौँ, एमसिसीमा हामी जानु भनेको सैन्य गठबन्धनमा जानु होइन भनेर भन्छ। तर अमेरिकी राजदूतले के भन्छ? एमसिसी भनेको चाहिँ आइपिएसको एउटा अङ्ग हो, इन्डो पेसिफिक स्ट्राटेजीको सैन्य गठबन्धनको एउटा अङ्ग हो
हो
भनेर उसले भनिदिएको कुरा पत्याउनु छ, तपाईँले भनेको नेताको कुरा पत्याउनु छ त्यो दिन। आधिकारिक कुरा त जसले एमसिसी लिएर आयो, जसले चाहिँ एमसिसीको स्पिरिट बुझेको छ होइन, जसले त्यसको डिजाइन गरेको छ, त्यसलाई पो थाहा होला त। अनि यी चाहिँ हाम्रो चाहिँ लिडरसिप जो कसैले चाहिँ बोकेर यहाँसम्म पुर्याइदिएकाहरूले भनेको कुराहरू तपाईँ विश्वास गर्नुहुन्छ, त्यो विश्वास गर्ने लायकै कुरा होइन। युवराज खतिवडा पनि झुट बोलेका हुन्, बद्री पाण्डेले झुट बोलेको, अर्को कुन चाहिँ मन्त्री गएको थियो, शिक्षा मन्त्री ऊ पनि झुट बोलेको, र बाँकी एउटा ब्युरोक्राटसम्म चाहिँ त्यो तहमा चाहिँ बोल्यो। यो चाहिँ बडा विचित्रको छ। त्यस कारण चाहिँ नेपालको स्टेट क्राफ्टमा चाहिँ there is a lot of problem
अझ झुट बोल्नुपर्ने बाध्यता के हो क्या?
होइन। त्यो त के हो भन्दाखेरि भोलि नै चाहिँ तलमाथि हुन सक्छ नि त झुट नबोल्ने हो भने त
अनि यिनीहरूले होइन भने पनि रहेछ भने त
अलरेडी थाहा भइसकेको छ उसलाई। हेर्दै जानुहोस् न केही दिनका घटनाक्रमहरूलाई।
अब त्यहाँ हामी जाउँला। अब चिनले त सत्य कुरा बोल्यो त्यसो भए
होइन, जे भएको चिनले यथार्थ कुरा लेखिदिएको हो।
भनेपछि लिपुलेखको चाहिँ कुरा प्रधानमन्त्रीले गर्नुभएको होइन, चिनले त उल्लेख गरेन नि,
सुन्नुहोस्, प्रधानमन्त्रीले उठाउनु भयो होला, दबिएको स्वरमा उठाउनु भयो होला, सीको कानसम्म पुगेन होला।
सीले सुनेनन् भनेपछि रेकर्डेड छ, रेकर्डेड छ भन्नु।
सुन्नुहोस्, झुट कहाँनिर छ यो भन्नै पर्छ। आज प्रधानमन्त्रीले चाहिँ चिनमा गएर सीसँग भेट हुने बित्तिकै तत्कालपछि चाहिँ के पठाउनु भएको छ, जन्मभूमि भनेर एउटा वाल पठाउनु भएको छ आफ्ना कार्यकर्ताहरूको लागि, यो प्रचार गर है भनेर चाहिँ उहाँले प्रचारको लागि पठाइदिनु। यहीँबाट चाहिँ झुट हो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ कि होइन भने एउटा राष्ट्रवादी नेताले चाहिँ त्यहाँ गएर विषयलाई उठान गर्दै गर्दाखेरिमा चाहिँ त सारा देशले नै गर्व गर्नुपर्ने हो नि। अनि आफ्ना कार्यकर्ताको लागि चाहिँ मैले कुरा उठाएको छु भनेर यो प्रचारबाजी चाहिँ नेपालमा हङ्गामा खडा गर है भनेर चाहिँ त्यो एकछिन पठाउनु, एक दुई दिन त त्यो वाल चल्यो अरे। अब आम पिपुललाई चाहिँ के लाग्यो भन्दाखेरि यो त झुट रहेछ भन्ने कुरा अब करिब करिब लागिसक्यो।
अनि यो कहाँनिर जोडिन्छ सामाजिक सञ्जाल बन्द गर्ने कुरासँग जीएसआई?
अब यस्तो छ है, यो कहाँनिर जोडिन्छ भनेर भन्दाखेरि चाहिँ जीएसआईको बारेमा पनि नेपालमा त्यति धेरै चर्चा परिचर्चा नहोस् भन्ने चाहिँ सरकारको चाहना छ, प्रधानमन्त्रीको चाहना छ। र नेपाल अब सञ्जालमा चाहिँ अब यो कुरा प्रवेश गरिसकेको थियो, जीएसआईको विषय नेपालको सामाजिक सञ्जालमा चाहिँ प्रवेश गरिसकेको थियो र विभिन्न कोणबाट चाहिँ यसको व्याख्या र विश्लेषण हुन सुरु भइसकेको थियो। अब यसलाई रोक्नुपर्ने जरुरी थियो, यो चाहिँ आवश्यक थियो, सरकारका तर्फबाट रोक्नुपर्ने जरुरी थियो। किनभने उहाँहरूका नेताले भनेको कुरालाई त आम पिपुलहरूले पत्याइरहेको छैन। कसले भनेको कुरा पत्याइरहेको छ त? सर, चिनले भनेको कुराहरू पत्याइरहेको छ।
चिनले भनेको कुरा पत्याइरह।
त्यसले गर्दाखेरि चाहिँ यो विषयलाई चाहिँ अब सर्किन नदिने, किनभने जुन शक्ति राष्ट्रले यो देशको सारा मेकानिजमदेखि लिएर इन्स्टिट्युसनलाई कब्जा गरेको छ, त्यसले त कति बेलै पनि चाहिँ उलटफेर गरिदिन सक्छ नि त। त्यो उलटफेर नहोस् भन्नको लागि पनि कम्तीमा पनि यो सामाजिक सञ्जाललाई चाहिँ बन्द गर्ने चाहिँ स्थिति आएको एउटा।
अनि
दोस्रो पनि अर्को महत्त्वपूर्ण कुरा छ। यत्रो चाहिँ डेमोक्रेसीको लागि होइन नागरिकको चाहिँ मुख थुनिँदै गर्दाखेरिमा चाहिँ डेमोक्रेसीका ठेकदारहरू किन बोलिरहेका छैनन्? लाइक वेस्टर्नहरू, अमेरिकनहरू किन बोलेका छैनन्?
त्यही त अचम्म कुरा यहाँ चाहिँ, मानवाधिकारको कुरा किन गर्दैनन्?
हो, यो हो सबभन्दा किन गर्दैन? यो बडा विचारणीय प्रश्न छ यहाँनिर चाहिँ। किन गर्दैनन् भनेर भन्दाखेरि मलाई लाग्छ उनीहरू पनि स्ट्राटेजिक छन्। सायद हाम्रो लिडरसिपप्रति चाहिँ उनीहरूको एक खालको चाहिँ विश्वास गुमिसकेको हुनसक्छ र उनीहरूको मोडल त स्पष्टै छ नि त।
त्यही हो, जेएनजी ग्रुप भनेर अब सडकमा आइसक्यो।
अब सुन्नुहोस् यसलाई म सुन्नुहोस् सन्दर्भ
अब यो के हो जस्तो अहिलेसम्म नि डाक्टर साहब, अहिलेसम्म आन्दोलन राजा ल्याउने नाममा गरियो, राजावादी भनेर गरियो, आन्दोलन भ्रष्टाचार विरोधी भनेर गरियो, आन्दोलन माओवादी भनेर गरियो, आन्दोलन काङ्ग्रेस भनेर गरियो, कम्युनिस्ट भनेर गरियो।
हो,
अब त पुस्ताले आन्दोलन गर्न थाल्यो, जेएनजी पुस्ता होइन, जो किशोर किशोरीहरू छन् उनीहरूले इनफ is enough, अब हद भयो भन्न थालिसके।
एक्ज्याक्टली हो,
मात्रै त्यति होइन, उनीहरूले के भन्न थाले, भ्रष्टाचारको विरुद्धमा र सामाजिक सञ्जाल बन्द गरेको विरुद्धमा अब सडकमा। यो कुनै बातका लागि छैन, कुनै केहीका लागि छैन, यो के हो जेएनजी पुस्ता भनेको।
होइन यस्तो छ, यो के हो किन होइन, यो मुद्दा ढिलो चाँडो आउँथ्यो नै, आइरहेको पनि थियो, दबिएको स्वरमा आएको थियो।
सामाजिक सञ्जालभरि सबैले यसलाई समर्थन गरेका छन्।
यसभन्दा अगाडि ओली सरकार हुँदाखेरि पनि इनफ is enough चलेकै हो होइन। जब ओलीजी फालिनु भयो त्यसपछि इनफ is enough कहाँ कुन दुलामा लुक्यो थाहा छैन। यसलाई पनि चाहिँ पुरै उसको हिसाबले नहेरौँ होइन, पुरै चाहिँ यो पोजिटिभ डिरेक्सनमा मात्रै लिएर जान्छ त्यो हिसाबले मात्रै पनि नहेरौँ होइन। कहाँबाट हेरौँ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा स्ट्राटेजिक मुभ हो, म यसरी भन्छु। जेएनजी पुस्ता भनेको चाहिँ हाम्रो नेतृत्वको नालायकीपनको चाहिँ यो एउटा उपज हो, यसलाई स्ट्राटेजिक रूपमा कसैले प्रयोग गर्दैछ। त्यो प्रयोग अन्तर्गत यहाँले चाहिँ हिस्ट्रीलाई थोरै ट्र्यास गरिदिनु। सन् 2014मा तपाईँको चाहिँ युक्रेनमा निर्वाचित सत्तालाई चाहिँ फालेर अर्को चाहिँ व्यक्तिलाई चाहिँ प्रतिस्थापन गरियो र जेलेन्स्की जस्ता चाहिँ त्यहाँनिर जन्माइयो, त्यो सडकबाटै भएको। That is also a kind of a colour revolution. यस्तैदेखि यस्तै तपाईँको अजरबैजानदेखि लिएर धेरैतिर भए, अनि त्यसो अरब स्प्रिङ पनि भयो र पछिल्लो समयमा श्रीलङ्का साउथ एसियामा होइन, बङ्गलादेश, पाकिस्तानमा चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ उसलाई फालियो, तपाईँको चाहिँ इमरान खानलाई पाकिस्तान, र त्यसपछि गएर भारतमा पनि यो चाहिँ प्रक्रिया तीव्रतर रूपमा चाहिँ बढिरहेको छ।
बङ्गलादेश, इमरान,
नरेन्द्र मोदीलाई फाल्नको लागि भारतमा पनि तीव्रतर रूपमा चाहिँ यो प्रक्रिया चाहिँ चलिरहेको छ। बाँकी रह्यो एउटा नेपाल हो, र नेपालमा सबैभन्दा सजिलो, किनभने यहाँ त तपाईँको चाहिँ असाध्यै चाहिँ यो इन्डिभिजुअल फ्रिडमको चाहिँ उपभोग गरेका चाहिँ युवा पुस्ता हो नि। यहाँ त असाध्यै स्वतन्त्रता उपभोग गरेको युवा पुस्ता हो। त्यो स्वतन्त्रता उपभोग गरेको युवा पुस्तालाई तपाईँले चाहिँ यो सामाजिक सञ्जाल मात्रै चाहिँ जब चाहिँ तपाईँले बन्द गर्नुभयो नि, सर्वोच्च अदालतले नियमन मात्रै गर्नु भनेको छ, बन्द गर्नु भनेकै छैन। निर्देशिकालाई लिएर आएर चाहिँ बन्दै भन्न चाहिँ सकेन नि, तर बन्द भएको छ, निष्क्रिय पनि गर्न पाइँदैन, निष्क्रिय भएको छ। आज निष्क्रियसम्म चाहिँ जुन कार्य गर्यो यसले युवालाई भड्कायो र त्यो भड्काएको युवाले तपाईँको मुभमेन्ट गर्दै गर्दाखेरिमा सायद काङ्ग्रेस, एमाले र माओवादीको आजको शीर्ष नेतृत्वलाई त्यो जिएनजीको चाहिँ एउटा कलर रिभोल्युसन एकैचोटि बढाएर दिन नि सक्छ र त्यसपछि गएर त्यहाँबाट नयाँ लिडरसिपहरू इमर्ज भएर आउने सम्भावना त्यति नै छ। तर यो देशको व्यवस्था परिवर्तन हुँदैन। हेर्नुहोस्, जिएनजीको आन्दोलनले यो देशको व्यवस्था परिवर्तन हुँदैन। मात्रै के हो भन्दाखेरि लिडरसिप र पुरानो पार्टीहरूको ठाउँमा नयाँ पार्टी स्थापित गर्ने चाहिँ यो एउटा ठुलो रणनीतिक चाहिँ मुभ पनि चाहिँ हुन सक्छ। म यसै भन्न सक्दिनँ। जसरी चाहिँ नेपालमा चाहिँ नयाँ लिडरसिपहरूको इमर्ज भएर आएको स्थिति छ नि, पूर्वबाट हर्क साम्पाङ, मध्यबाट तपाईँको चाहिँ बालेन होइन, त्यसपछि गएर पार्टीकै रूपमा चाहिँ रवि लामिछाने लगायत त्यहाँनिर चाहिँ जति पनि चाहिँ स्वर्णिम वाग्ले जस्ता जति नै नेताहरू चाहिँ आएको छ नि, अब पुरानो पुस्तालाई विस्थापित गर्ने र यो नयाँ पुस्तालाई चाहिँ स्थापित गरेर नेपालको चाहिँ जुन आजको चाहिँ डेमोक्रेसी छ यसलाई चाहिँ अगाडि लिएर जानको लागि this is a strategic move.
बालेन
यो रणनीतिक प्रयोग हो, यो एकदम गणतन्त्रलाई जसरी पनि जोगाउने
भनेको गणतन्त्र जोगाउने प्रयोग हो यो, अनि समाधान हो यो।
समाधान हो होइन। भोलि चाहिँ मुभमेन्ट पछि थाहा हुन्छ नि त, जेएनजीको भोलि एउटा मुभमेन्ट सुरु हुँदैछ नि त, त्यसपछि थाहा हुन्छ
तर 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 मान्छेहरू त आक्रोश छ नि, हेर्नुहोस् न सामाजिक सञ्जालमा सबैको समर्थन छ, किनभने यो जानी रूपमा जानी जानी कृत्रिम एजेन्डा स्थापित गर्न खोजिएको हो यो।
होइन, सबैको समर्थन हुन्छ। एक्ज्याक्टली थिएन,
जस्तो आन्दोलनको लागि एजेन्डा थिएन, माहौल थियो होइन, जनता आक्रोशित थिए, तर त्यो माहौल जुट्न सकेका थिएन।
थियो, थिएन।
अब आगो लाउने काम चाहिँ सरकारले नै गर्यो,
यो सरकारले मुख थुन्ने काम गर्यो, सरकारलाई चाहिँ धेरै हदसम्म थाहा छ यो कुरा,
उसलाई पनि थाहा छ होइन, किनभने यसरी यो एजेन्डा बनाएर चाहिँ आक्रोश निमिट्यान्न पार्ने खेल हुँदैछ, उसलाई थाहा छ।
एकदम थाहा
सक्छ सरकारले नियन्त्रण गर्न? अब यो
सक्दैन, सरकारको काबुभन्दा बाहिर छ, किनभने सरकारको त्यो क्रेडिबिलिटी नै छैन कि।
बल मात्रै भएर हुँदैन नि, तपाईँको बलको साथसाथै नैतिक बल पनि चाहिन्छ कि। सरकारको नैतिक बल छैन, बल चाहिँ छ, बलले मात्रै चाहिँ त्यसलाई सल्युसन गर्न सकिँदैन, त्यसलाई थेक्न सकिँदैन।
ठेक्न सक्दैन।
नैतिक बल नै चाहिन्छ। नैतिक बल भएको लिडरसिपै छैन। किन भन्दाखेरि चाहिँ आफै 10वटा केसमा चाहिँ कुनै न कुनै रूपमा गाँजिएको लिडरसिप छ कि, त्यो लिडरसिपले कसरी नियन्त्रण गर्न सक्छ?
अब जस्तो यो जेनजी पुस्ताकै कुरा गर्ने हो भने जेनजी पुस्ताको नेता को हो थाहा छैन। नेता बिनाको आन्दोलन अराजक बन्न सक्छ। अराजक आन्दोलनले देशमा जे पनि हुन सक्छ। जस्तो बङ्गलादेशमा राष्ट्रपति प्रधानमन्त्रीको कुर्सीसम्मै मान्छे पुगे, श्रीलङ्कामा त्यस्तै गरे। भोलि त्यो स्थिति आयो भने के हुन्छ यहाँ? त्यसले समाधान दिन्छ त डाक्टर साहब?
होइन, समाधान दिने होइन, समाधान भन्दा पनि विस्थापन गर्छ। त्यसपछि जसले चाहिँ सुन्नुहोस्, परिस्थिति चाहिँ नेपालमा त्यस्तो नआओस् भनेर हामीले जहिले पनि खोजेको हो नि त।
त्यसपछिको नेतृत्व को त, के त?
लिडरसिप सुध्रियोस्, डेमोक्रेटिक चाहिँ एक्सर्साइज राम्रोसँग होस् भनेर त हामीले बार बार भनिरहेको हो नि त। लिडरसिप सुध्रिन चाहेन र त्यसपछि के भयो, कम्तीमा नि नेपालमा त नेपालमै नेता जन्मिन्छ। युनिस त कहाँ स्पेनतिर कताबाट बोकेर लिएर आएर चाहिँ राष्ट्रपति बनाइयो। नेपालमा त नेपालकै त्यो मुभमेन्टले एउटा क्रिएट गरेको लिडरसिप चाहिँ तपाईँको भोलि राष्ट्रपति हुन्छ, त्यहीँबाट हुन्छ राष्ट्रपति, त्यहीँबाट प्रधानमन्त्री हुन्छ। त्यो भएको कारणले गर्दाखेरि नेपालमा त्यस्तो खालको चाहिँ समस्या हुँदैन, बङ्गलादेशको जस्तो होइन, श्रीलङ्काको जस्तो त्यस्तो हुँदैन। नेपालमा चाहिँ अटोमेटिकल्ली चाहिँ लिडरसिप इमर्ज भएर आइहाल्छ। मोरलेस सिनमा देखिएको छ, तिनै इस्टाब्लिस पनि हुनसक्छ,
भने पार्टी सिस्टम नै रहन्छ।
पार्टी सिस्टममा नै रहन्छ।
अनि यिनीहरू पार्टीका नेताहरूको हालत के हुन्छ?
होइन, यिनीहरूको त अब मोरलेस चाहिँ के हो भन्दाखेरि चाहिँ पोलिटिकल करियर ड्यामेज हुन्छ,
नेतृत्व लेभलको मात्र कि सम्पूर्ण पार्टीको?
होइन, नेतृत्व लेभलको पोलिटिकल करियर ड्यामेज हुन्छ। त्यसपछि बाँकी रहेकाहरूले त्यसलाई उठाउन पनि सक्छन्, भोलिको दिनमा उठाउन पनि सक्छन्। तर मोरलेस चाहिँ अहिले के देखिन्छ भन्दाखेरि पुरानो लिडरसिपलाई चाहिँ सकाएर पुरानो चाहिँ पार्टीहरूलाई चाहिँ मोरलेस विस्थापित गरेर चाहिँ नयाँ पार्टी चाहिँ, जस्तो अहिले चाहिँ सजिलो के भइदियो भन्दाखेरि नेकपा एमाले चाहिँ जुन एउटा कम्युनिस्ट शैलीमा अगाडि बढ्न खोजिरहेको छ नि, हिजोको जबजलाई पनि फाल्यो, अहिले के चाहिँ मौलिक समाजवाद कि के भनेर आइरहेको छ होइन।
माटो सुहाउँदो समाजवाद।
अब के हो भने त्यहाँनिर चाहिँ महेश बस्नेतको चाहिँ जुन आइडियोलोजी हो नि, अब त्यो स्थापित हुँदैछ क्या त्यो पार्टीमा होइन। नेकपा एमाले भनेको चाहिँ अब महेश बस्नेतजीहरूको जस्ताको चाहिँ आइडियोलोजीहरू त्यहाँ आउँदै गर्दाखेरिमा चाहिँ त्यो पार्टीलाई पनि चाहिँ अब विघटन गर्नको लागि सजिलो भएको हो कि। त्यसले गर्दाखेरि चाहिँ एमाले हार्डकोर कम्युनिस्टतिर जाने, काङ्ग्रेस बीपीबाट पूर्ण रूपमा अलग हुने, त्यो भने चाहिँ डेमोक्रेटिक चरित्रै नहुने भनेपछि चाहिँ यी दुईवटा पार्टी विस्थापित हुँदै गर्दाखेरिमा तिनलाई रिप्लेस गर्ने कुनै डेमोक्रेटिक पार्टी आउँछ भने चाहिँ लाइक राष्ट्रिय स्वतन्त्र पार्टी त एउटा डेमोक्रेटिक पार्टी नै हो नि, कम्युनिस्ट त होइन नि त। त्यसले गर्दा डेमोक्रेटिक पार्टिजहरू तपाईँको चाहिँ भोलि निर्माण हुने र ती विकसित हुने चाहिँ एउटा स्थितिको निर्माण पनि हुनसक्छ। किनभने कुनै एउटा आन्दोलनले के गर्छ, लिडरसिप पनि जन्माउँछ, पार्टी पनि जन्माउँछ र त्यसले राज्य संस्थामा चाहिँ आफ्नो पहुँच र प्रभाव पनि चाहिँ पुर्याउँछ। त्यसले गर्दाखेरि यो जिएनजीको चाहिँ जुन ऊ छ, मुभमेन्ट छ होइन, यो मुभमेन्टलाई चाहिँ त्यति सहज रूपमा चाहिँ नलिनुहोस्। उमेशजी, तपाईँलाई मैले एक वर्ष अगाडि नै पनि चाहिँ के अनुरोध गरेको थिएँ भन्दाखेरि यो देशमा कुनै न कुनै खालको कलर रिभोल्युसन हुने सम्भावना छ है भनेर भन्दै गर्दाखेरि सायद यो जिएनजी त यसको एउटा चाहिँ प्रतिकार रूपमा पनि चाहिँ भोलि स्थापित हुनसक्छ कि त्यतातिर चाहिँ अहिले चाहिँ वास्तवमा लिडरसिप पनि गम्भीर भएर सोच्नु पर्ने परिस्थिति आएको छ। भनेपछि आम नागरिकले पनि कुन तहसम्म जाने भनेर चाहिँ सोच्नुपर्ने स्थिति चाहिँ पक्कै आएको छ। आक्रोश चुलिएको थियो, चुलिएको आक्रोशमा आज एजेन्डा ठक्क यो मुखै थुन्ने चाहिँ जुन एजेन्डा आयो, यो एजेन्डाले चाहिँ आम आक्रोशलाई चाहिँ पोख्ने र चाहिँ सडकमा उत्रिने चाहिँ एउटा परिस्थिति चाहिँ निर्माण गरेको।
तर यहाँले जे प्रक्षेपण गरिरहनु भएको छ यो पहिले गर्नुभएको थियो, ठिक छ। यो बिचमा व्यवस्था विरोधी आन्दोलन पनि भए, राज संस्था फर्काउनुपर्छ भन्ने आन्दोलन पनि भए, जसले त्यो आन्दोलनमा नेतृत्व गरे अथवा त्यो आन्दोलनमा लागे उनीहरूले अहिले यसलाई समर्थन गरिरहेका छन्। सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने सबको समर्थन छ कि यहाँ राजावादी पनि छन्, गणतन्त्रवादी पनि छन्, युवा पनि छन्।
सुन्नुहोस् न, राजावादी राजसंस्था पुनर्स्थापनाको आन्दोलन राजावादीले का नाममा राजावादी नै होइन नि त्यसले गरे हुन् के, त्यो राजसंस्था पुनर्स्थापनाको लागि गरेकै होइनन्। त्यस कारण चाहिँ तिनीहरू त्यहाँ जोडिनु भनेको चाहिँ त अटोमेटिक चाहिँ जुन चाहिँ पावर सेन्टर छ नि, त्यो पावर सेन्टरले चाहिँ जसरी खेलाइरहेको थियो नि, पछि नग्न रूपमा प्रस्तुत भएको भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो नि होइन। तपाईँको चाहिँ युरोपको चाहिँ कुन डेमोक्रेटिक होइन को चाहिँ मेम्बर रहेछ नि त यो त, होइन?
आइडियु।
आइडियुको मेम्बर रहेछ नि त। भनेपछि आइडियुका मेम्बरहरूलाई त वेस्टर्नहरूले नै परिचालन गरेका हुन् नि त। राज संस्थाको मुभमेन्ट चला भने तिनीहरूले अब तिनलाई फेरि यतातिर लिएर आइदियो। त्यसले गर्दाखेरि कुनै अनौठो कुरा होइन त्यो चाहिँ। त्यसले गर्दाखेरि यो शक्ति केन्द्र यसबाट नै केही स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ शक्ति केन्द्रले नै चाहिँ कहीँ न कतै चाहिँ स्ट्राटेजिक मुभ गरिरहेको छ। केलाई भन्दाखेरि नेपाली जनताको चुलिएको आक्रोशलाई प्रयोग गर्दै।
अब यो व्यवस्था विरोधी होइन,
यो व्यवस्था विरोधी होइन, प्लिज।
स्थापित के गर्छ भन्ने कुरा भयो कि यहाँ।
होइन, स्थापित त यो व्यवस्था, यो संविधान, यी सबै कुराहरू रहन्छ, मात्र पात्र नयाँ पात्र स्थापित गर्ने हो, नयाँ बढीमा नयाँ पार्टीसम्म स्थापित हुने हो।
भनेपछि यसमा चाहिँ विदेशीहरूकै चलखेल छ होइन?
विदेशीहरू चलखेल भन्दा पनि चाहिँ यो राज्य सत्तामा चाहिँ जसले पहुँच र प्रभाव चाहिँ गाडेर बसेको छ, सारा डेमोक्रेटिक इन्स्टिट्युसन्सदेखि लिएर चाहिँ मेकानिजम छ, स्टेट मेकानिजममा चाहिँ जसले पहुँच र प्रभाव गाडेको छ उसैको स्ट्राटेजी हो, त्यसमा कुनै दुविधा छैन।
अब डाक्टर साहब, यो कुरा चाहिँ अहिलेका राजनीतिक पार्टीहरू, प्रधानमन्त्री अथवा कोलिएसन पार्टनरहरूलाई यस्तो होला, तपाईँले जहाँको विदेशको पनि यहाँ उदाहरण दिइरहनु भएको छ, यस्तो होला भन्ने उनीहरूलाई हेक्का छ कि छैन?
छैन। सत्तामा छन्, केही व्यक्तिहरूबाट घेरिएका छन्, सम्भवतः तिनै आइडियु र चाहिँ तपाईँको चाहिँ तिनै वेस्टर्न चाहिँ का कुनै न कुनै रूपमा चाहिँ नजदिकी भएका व्यक्तिहरूले चाहिँ त्यो मूल लिडरसिपलाई घेरेको छ, सब ठिक छ भनेर चाहिँ रिपोर्टिङ गरेको छ। ऊ सत्तामा बसेको चाहिँ जुन सत्तासीन हो ऊ चाहिँ पुरै आँखामा पट्टी लाएर बसेको छ, उसलाई केही पनि थाहा छैन, म नै किङ हो भनेर चाहिँ ऊ बस्दै गर्दाखेरिमा चाहिँ जब सत्ताबाट चाहिँ विस्थापित हुनुहुन्छ नि त्यति बेला मात्रै बल्ल उसका चाहिँ आँखा खोल्ने स्थिति हुन्छ, आँखा बन्द भएको स्थिति छ।
अब त्यो बेला चाहिँ नेपालको सेनाको, अब सेनामा मान्छेले धेरैले आश पनि गरे डाक्टर साहब, सेनाको स्थिति चाहिँ अथवा सेनाको मुभ चाहिँ के हुनसक्छ जस्तो हामीले अहिले जेनजी ग्रुपको कुरा गरिरहँदा
सेना, नेपालको सेना, नेपालको सेनाले के पनि गर्दैन, ढुक्क हुनुहोस्। यो गणतान्त्रिक सेना हो, यो संविधान चाहिँ लाई बडो आत्मसात गर्ने सेना हो।
नेपालको
त्यसले गर्दाखेरि सेनाले चाहिँ गणतन्त्र हल्लिनु हुँदैन, यो संविधान रहिरहनुपर्छ, यो राज्य, यो प्रणाली रहिरहनुपर्छ भनेर त्यसको पक्षमा चाहिँ जसले मुभमेन्ट गर्छ उसलाई चाहिँ
होइन, एउटा गजबको, जति बेला प्रधानमन्त्री चिनमा हुनुहुन्थ्यो, यहाँका सेनापति थाइल्यान्डमा एमसिसीको कार्यक्रममा भाग लिन जानुभएको थियो। यहाँले राम्रोसँग सुनिदिनु भाइ, जति बेला प्रधानमन्त्री चिनमा हुनुहुन्थ्यो, अमेरिकाले नेपाली सेनालाई दुईटा एयरबस हेलिकप्टर सहयोग गरेर हस्तान्तरण गरिरहेको थियो।
मैले सुनेको छु,
जति बेला प्रधानमन्त्री फर्किनु भयो, चिनिया सेना नेपालमा ओर्लेको छ, त्यो पनि यहाँले थाहा पाउनुभयो होला। अब केही दिनपछि प्रधानमन्त्री भारत जानुहुनेछ, त्योभन्दा अगाडि नेपालको सेनापति चिन जानुहुनेछ।
चेन्ज जाँदैन
यो राम्रो कुरा हो कि यो खेल मैदान हो कि यो के हो डाक्टर साहब, यसलाई कसरी
होइन। यो बडा विचित्रसँग चलिरहेको छ। नेपालको खेल मैदान चाहिँ भएको छ होइन, स्वार्थ टकराएको छ वेस्टर्नहरू र चाहिँ त्यसपछि न्यू इमर्जिङ वर्ल्डको चाहिँ स्वार्थहरू टकराएको छ। त्यो स्वार्थ टकराउँदै गर्दाखेरि नेपाली सेना पनि च्यापिएको छ। राजनीति त च्यापियो च्यापियो, प्रधानमन्त्री गएर चाहिँ जीएसआईमा चाहिँ समर्थन जनाएर आउनुपर्ने स्थिति भयो, राजनीति कति च्यापिया रहेछ।
भिक्ट्री डेमा सरिक हुनुभयो, जापानले के भयो होला त्यसको सन्देश।
अब छोड्नुहोस्, त्यो च्यापिएको नेपाली सेना पनि अहिले चाहिँ आएर च्यापिएको स्थिति छ।
अनि
किनभने एकतर्फा हुँदै गर्दाखेरिमा चाहिँ उसको एक्जिस्टेन्समाथि नै प्रश्न आउने भयो। त्यसले गर्दाखेरि उसले दोस्रो चाहिँ सैन्यदेखि लिएर आर्थिक महाशक्तिलाई चाहिँ इग्नोर गर्न त सक्दैन नेपाली सेनाले, जान्छ। र त्यसमाथि नै जीएसआईमा चाहिँ प्रधानमन्त्रीले चाहिँ समर्थन गरिसकेपछि, सहमति जनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने मोडालिटी पनि त तपाईँको चिनिया सेनाले चाहिँ मोरलेस पठाउला नि त।
भनेपछि काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमा भनेको दृश्य मैले झलझली सम्झिरहेको छु। हामी अमेरिकाको ल्याउँ, चिनको ल्याउँ, हामी भारतको ल्याउँ, रुसको ल्याउँ, हामी जम्मै जापानको ल्याउँ, सबै ल्याएर देश विकास गरौँ न त, किन नल्याउने? एमसिसीमा अमेरिकी सेना आयो भने मलाई चार पाटा मुडेर थानकोट कटाउनु भन्थे। प्रधानमन्त्री पनि त उनकै भनाइमा लागेछ नि त, चिनको पनि ल्याउने भए, भारतको पनि ल्याउने भए, अमेरिकाको पनि ल्याउने भए, रुससँग नि सहयोग मागिरहेछन्।
अब सुन्नु न, सबैको ल्याउने भयो तर आफू विस्थापित भएर जाने भए यो पनि होला नि त।
जाने लगभग निश्चित हो।
करिब करिब कहिले भन्ने मात्रै सुन्नुहोस्, एउटा दाबीका साथ भन्नुपर्छ, कहिले भन्ने मात्रै हो।
सामान्य होइन, जाने त त्यो त पक्का थियो त।
नै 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 नै, तपाईँको
अस्वाभाविक जवाई कि स्वाभाविक जवाई भन्ने कुरो भयो कि
अस्वाभाविक जवाई हो, स्वाभाविक जवाई त हुँदै हुँदैन, अस्वाभाविक जवाई हुन्छ। अस्वाभाविक जवाई किन हुन्छ भनेर भन्दाखेरि चाहिँ जुन इन्टरनेसनल कम्युनिटीको नेपालमा स्वार्थ बाजेर चाहिँ उनीहरूले चाहिँ रणमैदान बनाउने चाहिँ प्रयत्न गरिरहेका छन् नि, जानी त्यसैले नै हो। तर निमित्त कारण चाहिँ जिएनजी मुभमेन्ट हुन सक्ला, होइन? निमित्त कारण भनेको चाहिँ अर्को चाहिँ इन्स्टिट्युसन्स अदालत पनि हुन सक्ला, किनभने अदालत पनि एउटा मुद्दा अल्झेर बसेको छ के। जुन दिन अदालतले फैसला गरिदिन्छ, प्रधानमन्त्रीले विश्वास मत नलिएकोले स्वत अवैध भनिदिएपछि त सिद्धियो त। बडा सजिलो कुरो छ के। कुन तरिकाबाट हो अस्वाभाविक जवाई चाहिँ, स्वाभाविक जवाई चाहिँ हुँदैन। किन भन्दाखेरि चाहिँ वेस्टर्नहरूमा चाहिँ यति ठुलो चाहिँ छटपटी र पहिरो गइरहेको छ कि आज कुनै न कुनै खालको चाहिँ एक्सन लिएनन् भने 84 कुर्दासम्म त सबै कुराहरू सकिसकेका हुन्छ उनीहरूको। 84सम्म जाँदै जाँदैन। जुन सहमति भएको छ दुई नेताको बिचमा, काङ्ग्रेसका शेरबहादुर देउवा र एमालेका ओलीका बिचमा, त्यो सहमति कार्यान्वयन हुँदै हुँदैन। यदि त्यो सहमति कार्यान्वयन भयो भने चाहिँ तपाईँको यस्ता जिएनजीदेखि लिएर यी कुराहरू केही पनि हुँदैनन्
भने नि डाक्टर साहब।
त्यसले गर्दाखेरि यो सबै के हो त भनेर भन्दाखेरि चाहिँ मोरलेस पुरानो चाहिँ लिडरसिप र चाहिँ पुरानो पार्टिजहरूलाई चाहिँ लिडरसिप त फालिने, पुरानो पार्टिजहरूलाई कमजोर बनाउने र नयाँले स्थापित गर्ने र नयाँ मार्फत चाहिँ आफ्नो चाहिँ जुन हैकम हो अझ कसिलो बनाउँदै जाने, यो जुन वेस्टर्न डिजाइन छ त्यो डिजाइन अन्तर्गत चाहिँ एउटा चाहिँ एक्सन चाहिँ नेपालमा हुन्छ नै।
अब डाक्टर साहब, जस्तो प्रधानमन्त्रीले लिपुलेखको कुरा उठाएपछि इन्डिया खुस त पटक्कै छैन, किनभने इन्डियाका प्रधानमन्त्रीसँग नेपालका प्रधानमन्त्रीको त्यति सौहार्द र कुराकानी पनि देखिएन। उहाँ यदि साँच्चीकै तागत भएको प्रधानमन्त्री हुनुहुन्थ्यो भने त इन्डियाका प्रधानमन्त्री पनि त्यही हुनुहुन्थ्यो, चिनको राष्ट्रपति त्यही हुनुहुन्थ्यो, स्वयं हाम्रा प्रधानमन्त्री त्यही हुनुहुन्थ्यो, एउटै टेबलमा राखेर वार्ता गर्न पनि त सक्नुहुन्थ्यो। त्यो हिम्मत पनि उहाँले देखाउनु भएन। जब हाम्रा प्रधानमन्त्रीले सीसँग लिपुलेखको कुरामा आपत्ति जनाएको विषय आयो, भारतीय सञ्चार माध्यमले यसलाई चाहिँ खैलाबैलाका रूपमा प्रस्तुत गरे, चिनिया राष्ट्रपति सी बोलेनन् भन्ने कुरा आयो। अब हाम्रा प्रधानमन्त्रीको 31 गतेको भारत भ्रमण हुन्छ त, यसको कार्यतालिका पनि सार्वजनिक छैन, यसको बारेमा भारतले कुनै बोल्या पनि छैन, मिति तय भयो भन्ने हल्ला छ, तयारी पनि केही छैन, यहाँ कुनै त्यस्तो डिप्लोमेटिक भेटघाट पनि प्रधानमन्त्रीले गर्नुभएको छैन, के एजेन्डा राख्ने छलफल पनि छैन, उहाँ गोदावरीतिर व्यस्त हुनुहुन्छ। आइसक्यो, आज 22 गते भइसक्यो, अब जम्मा 9 दिन छ होला प्रधानमन्त्रीको भारत भ्रमण।
सुन्नुहोस् न, हुन्छ हुँदैन, दुईटामा अडिएको छ नि कुरा। अब यसरी जाउँ, अनिश्चिततामा अडिएको छ।
अनिश्चित।
केमा हुन्छ भन्ने कुराहरूमा तपाईँले केही कुरा दिनु पर्यो। नेपालबाट चाहिँ इन्डियाले चाहेको केही कुरा छ नि तपाईँले दिनुभयो भने भिजिट हुन्छ। र हाम्रो होइन, होला नि, तपाईँ हामीलाई थाहा नभएको हुनसक्छ होइन।
अब के बाँकी छ, अब के बाँकी छ र इन्डियालाई दिनु?
अप्पर ड्याम कि के के भनिरहेको छ, कोशी ड्यामदेखि लिएर दिने छन् अरे के। अब त्यो बुझाउने हो भने चाहिँ उहाँको भ्रमण हुन्छ। किन भन्दाखेरि उहाँले चाहिँ भारतको विरोधी राष्ट्रवादकै नाममा यसभन्दा अगाडि चाहिँ 3.5 वर्ष शासन गर्नुभयो। सत्तामा आउने बित्तिकै उहाँले के गर्नु, अरुण बुझाउनु भयो नि त, हो। अनि भिजिट पनि एकदम राम्रो भयो। एकै नाचको चाहिँ मोदी र चाहिँ ओलीका कुर्ताहरू पनि देखिए होइन, भिजिट दामी भयो के। मोदी नेपाल आउँदाखेरि होइन, उहाँ इन्डिया जाँदाखेरिको राम्रो भयो नि, त्यो के हो नि त्यो। त्यस्तै कोशी हाइड्याम बुझाउँदै गर्दाखेरि त उसले बोलाइहाल्छ नि त। अब बाँकी हाम्रो नेतृत्वको त दुईवटा दाँत छ नि त, एउटा चपाउने दाँत छ, एउटा देखाउने दाँत छ। बाहिर चाहिँ यो चाहिँ नेपाली जनतालाई बेकुफ बनाउनलाई चाहिँ राष्ट्रवाद, मैले यो कुरा उठाएँ, यहाँ उठाएँ त्यो भन्ने, त्यसपछि गएर भित्र गएर सत्ताको बार्गेनिङ गर्ने। त्यो सत्ताको बार्गेनिङ गर्दा उसले सित्तै त दिँदैन, ए त मलाई कोशी हाइड्याम दिँदै अनि बाँकी आफू गरी खान त नेपालमा भनेर छोडिदिन्छ। त्यसले गर्दाखेरि त्यो कस्टमा चाहिँ हुन्छ, अन्यथा चाहिँ मैले भारतलाई केही पनि दिँदैन अनि लिपुलेक र लिम्पियाधुराको कुरा उठाउँछु भनेर के को भ्रमण हुन्छ, केही पनि हुँदैन भ्रमणहरू। त्यसले गर्दाखेरि उसले पनि त अब्जर्भ गरिरहेको छ नि त, उसले त नेपालबाट म्याक्सिमम् कति दोहन गर्ने हो नि त, एक कमजोर लिडरसिपबाट दोहन गर्ने हो नि त। त्यो भएर चाहिँ मलाई लाग्छ कोशी हाइड्यामको व्यापक रूपमा चाहिँ कुराहरू भइरहेको छ इन्डियामा होइन।
नेपालको केही नबुझाइकन ओली इन्डिया जान असम्भव,
असम्भव, केही नबुझाइकन
गएछन् भने बुझाएर गएछन् भन्ने बुझ्ने हो नि।
अनि केही न केही गुम्यो भन्ने कुरामा चाहिँ हामी आश्वस्त हुनुपर्छ।
अब अन्तिममा छु डाक्टर साहब, गोदावरीबाट झन् थप शक्तिशाली भएर ओली आउँदैछन्, स्टालिन शैली भनेर यहाँले भन्नुभयो। थप शक्तिशाली भनेको त ओलीको विषयमा चुइक्क गरेर बोल्न पाइँदैन, त्यहाँ फरक मत राख्नेहरूको हालत के भयो, औपचारिक अनौपचारिक तपाईँ हामीले सुनिसकेका छौँ होइन।
विद्या भण्डारीको लागि अब एमालेमा दिवार बन्द भएको हो सधैँको लागि के छ त? अब कुनै निर्णय नै गरेन विधान अधिवेशनले भने त
होइन, ओलीजी फालिसकेपछि चाहिँ त्यहाँ त्यो पार्टीको नेताको विद्या भण्डारी नै हो नि त।
कहिले कसले फाल्ने
होइन, ओलीजी फाल्यो भने देशबाट प्रधानमन्त्रीबाट हटेको भोलिपल्ट ओलीजीको चाहिँ तपाईँ पार्टीमा चाहिँ त्यो वर्चस्व कायम हुन्छ भनेर भन्नुभएको छ, किमार त हुँदैन। हिजोको परिस्थिति होइन। अब हिजो त संसदमा उफारेर संसदमा उफ्रेर एउटा थियो, आज त उहाँको ग्राफ झटेर 10%मा झरेको छ। पार्टीमा जाँदा नि कोही पत्याउनेवाला छैन, हिटलरै भए पनि कोही पत्याउनेवाला छैन त्यो दिन। त्यसले गर्दाखेरि मैले चाहिँ ओलीपछिको वैकल्पिक लिडरसिपको रूपमा होइन विद्या भण्डारीलाई चाहिँ हेरिरहेको। यो सबै चाहिँ विद्या भण्डारीलाई जुन खालको चाहिँ एउटा ह्युमिलेसन हुने चाहिँ जुन कामहरू भएको छ नि होइन ओली पक्षबाट ओलीजीबाट, त्यो भनेको के हो भने वेस्टर्नहरूलाई देखाउनको लागि हो। हेरे चिनले चाहिँ सिँगारेर पठाएको मान्छेलाई मैले त पार्टीमा प्रवेशसम्म दिएको छैन भनेर उनीहरूलाई आश्वस्त बनाएको हो कि। यहाँ चाहिँ होइन, यहाँ आन्तरिक रूपमा चाहिँ त म पछि त तपाईँ नै हो भन्ने कुरामा चाहिँ त विद्या भण्डारी पनि ढुक्क हुनुहुन्छ, ओलीजीले पनि त्यो आश्वासन दिइसक्नु भएको छ। त्यसमा चाहिँ त्यति धेरै हामी उ नगरौँ।
खै त, अनि जान दिनु भएन विधान अधिवेशन
अनि त्यहाँ जान दिने बित्तिकै भोलि सरकार जान्छ भने किन जान्दिने? सरकार इम्पोर्टेन्ट होइन,
भने दुवैतिर थामथुम पारे।
सबैतिर थाम्नु भएको छ उहाँले। यो चाहिँ उहाँको बडा चालाकीपूर्ण चाहिँ कुरा हो। तर नेकपा एमालेमा चाहिँ ओली पछिको चाहिँ नेता भनेको विद्या भण्डारी नै हो।
प्रष्ट गोदावरीले जेसुकै निर्णय गर्छ।
प्रश्न जो गोदावरीले बाहिर जेसुकै निर्णय होस्, आन्तरिक रूपमा चाहिँ प्रधानमन्त्री चाहिँ काँचो खेलाडी होइन कि। 7-6 दशकको तपाईँको राजनैतिक अनुभव भएको मान्छे हो। त्यो 6 दशकको राजनैतिक अनुभवले चाहिँ बाहिर कसैलाई के के बेकुबियाइ गर्नुपर्छ गर्ने होइन, कसैलाई कुन कुन रूपमा चाहिँ ढाडस र आश्वासन दिनुपर्छ सबै दिने होइन। यतिसम्म कि चाहिँ जब जसलाई चाहिँ पार्टीबाट चाहिँ फ्याँक्न भनेर चाहिँ एक खालको चाहिँ दबाब पनि आयो, किनभने मदन भण्डारीको धेरै चर्चा परिचर्चा अब चाहिएको छैन। जब जब भन्दै गर्दाखेरिमा त मदन भण्डारीको नाम आइरहन्छ नि। अब पश्चिमाहरू चाहिँ त्यो मदन भण्डारीको नाम पनि चाहिँ एमालेबाट हटाउनुपर्छ भन्ने खालको चाहिँ एउटा छ नि त होइन। किनभने त्यो हत्याकाण्डले चाहिँ त हरेक दिन जस्तो चाहिँ नेपाली जनतालाई जगाइरहेको हुन्छ नि। त्यो नाम निशान नै पार्टीबाट मेटाइदिइसकेपछि त अब ओलीवाद होइन भनेपछि नेकपा एमाले ओलीवाद भन्ने चाहिँ जुन आयो नि, त्यो हुँदै गर्दाखेरिमा चाहिँ त्यो पुरानो इतिहास चाहिँ मेटाउने चाहिँ जुन कामहरू भइरहेको छ नि, यो भनेको के हो त भनेर भन्दाखेरि चाहिँ कम्तीमा पनि चाहिँ इतिहासलाई चाहिँ एक हिसाबले फेरि खण्डीकरण गर्दै चाहिँ नयाँ इतिहास रच्न खोजिएको होला। तर एमालेमा चाहिँ जुन लिडरसिपको क्राइसिस छ, त्यो क्राइसिसलाई चाहिँ भोलि अल्टिमेटली म्यानेज गर्ने भनेको विद्या भण्डारी हो। त्यस कारण ओली पछिको विद्या भण्डारी नै हो। अब त्यति धेरै दुविधा हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।